तँलाई के चाहियो हो?
रन्डी पुतीमा हात लगाउँदा, पुतीमा हात लगाएर क्वाच क्वाच पार्दा नपुगेर रन्डी साला मुखमा त्यो के अरे ब्ल्याङ्केट कोचेर माछिक्ने रन्डी भालु बेस्या, सार्कीको लाडोले नपुगेर रन्डी भालु नि।
मुखमा ब्ल्याङ्केट कोचेर रन्डी भालु बेसी भुकेर बस्छ त्यहाँ बसेर। त रन्डी त बेसे त भालु त बाउको पोइ के अरे बाउको स्वास्नी। रन्डी त बोलेर बस्छस् त्यहाँ भुकेर भुकेर बस्छस्, तँलाई म रेलमा चाहिएको।
तिनवटा नानीको बाउसँग लागेको छ, तोरी लाउने चाहिँ खोज्ने अरे मेरो होइन। यसले चाहिँ के कुन चाहिँ व्यवसाय गर्दो रहेछ हौ दुनियाँको यस्तो त्यस्तो भनेर खोज्ने।
माचिक्ने राँडी त उता गएर भुकिर पक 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 भुकिरहेको रहेछ रन्डी।
तपाईँहरू आफै आफै चलाउनुहुन्छ, कसलाई चलाएको देखि चाहिँ
कसले चलाएको देख्यो हामीले? हामी चलाउँदैनौँ त्यो जस्तो होइन नि त। ब्ल्याङ्केट मुखभित्र कच्च कोच कोच कोचेर कालो पुती कोच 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 कोचै सबैले दिने, हामी त्यस्तो होइन नि। मासाले रन्डी बढी बोलेर भुकेर बस्छस् रन्डी भालु बेसे, दाईको स्वास्नी बाउको स्वास्नी बढी भुकेर बस्छस् त रन्डी। अब बस्छस् भुकेर लाइभमा बसेर, तँलाई नठोकेर कसले ठोक्छ त?
एक दुईवटा थिए केले कति यो थोरै अलिअलि सपोर्ट गरे रहेछ। यसको त आमामा
अनि के हो रे त्यसको? मेरो त के हो रे यस्तो परेको चुसी बङ्गालीको चुसी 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 यस्तो भएको अरे।
सानो छैन यसको बाबा।
त जस्तो त्यो ब्ल्याङ्केटभित्र ब्ल्याङ्केट मुखभित्र ब्ल्याङ्केट कोचेर
त पनि त्यही टोइलेट घोट्छस् रे, केही भन्न नसकेर के।
त जस्तो ब्ल्याङ्केट मुखभित्र कोचेर कालो पुती हालेर कोच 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 कोच
टोइलेट रन्डी टोइलेट घोट्ने तै जस्तो देखिस् माछिक्ने रन्डी पोइ मात्रै खोजेर हिँड्ने जस्तो लाग्यो क्या हो। अब ग्लोभ्स लाई आयो, यस्तोसँग बाजेर हुँदैन नानी, हुँदैन। मुखमा गन्दा भनेको यही हो, योसँग झगडा गर्न हुँदैन।
रन्डी बेसे मासाले यसलाई त नबाजौँ भने यो रन्डीलाई त म नठोकेको भए यसको त त्यो यसको त्यो घोचा ल्याएर म घुसार्थेँ त्यसको कालो पुतीमा त मासालाई ल्याम्र्याङ ल्याम्र्याङ पारेर बसेको राँडीको पुतीमा त मलाई त यति रिस उठिसक्यो कि किन यस्तो बोलेको रे?
साँच्ची नै हो, साँच्चै नै। किन यस्तो बोलेको बहिनी अरे।
यो बोल्न बाध्य बनाएको हो नि त त्यसले। तपाईँहरूलाई थाहा छैन सामाजिक सञ्जालभरि के भएको छ? टिकटक खोले टिकटकभरि, युट्युब खोले युट्युबभरि।
अनि तेरो त सङ्गीता छेत्री कहाँ गयो? यो बेस्याको पहिलाको नेवार पोइ, त्योभन्दा अगाडि नानीको बाउ, त्योभन्दा पछिको कोनि के भन्ने एउटा कोनि के पो भन्ने थियो हौ एउटा कुन चाहिँ, यस्तो पाँचवटा पोइले पो हो त यो रन्डी त। यो पाँचवटा पोइले हो यो, पाँचवटा पोइले।
यो रन्डी त्यो गतिलो भएको भए त्यो कालो पुती कचे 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 पारेर नबसेको भए ए नाना त्यो सही भएको भए त्यो
यहाँ ड्युटी चाहिँ सक्नु दिनु नि हो मलाई, यहाँ ड्युटीमा छोरो बोल्नै मिलेन।
त्यसलाई फोन गर्ने छिटो आइज भनेर after 1-2 hour call गरेर।
ब्ल्याङ्केटभित्र मुख नखालेर त्यसको अम्ला कोचे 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 गरेर कालो पुतीमा नहालेको भए त्यो सही भएको भए एउटै
कहिले रे?
सम्झाले के वान मिटिङमा छ कि आफ्टर 1-2 hour call गरेर।
बुढाले हेर्थ्यो त। किन चाहियो त चार पाँचवटा पोइ?
कुमारेको अरे सार्कीको घोडा हो के को कुमारेको घोडा?
सार्केको घोडा सार्कीको चाहिँ लामै छ क्यारे, त्यही भएर कचे कचे पारेको छैन आजभोलि, छोडेछ क्यारे। माचिक्ने रन्डी बढी भुकेर बस्छ त्यहाँ बसेर लाइभ बसेर।
हामी बेरोजगारलाई ठिक्क लिङ्क पठाइदिनुहोस्, हामी 24 घन्टा फ्री छौँ अरे। ऊ टिएमजिटीले
त्यो कुमारेको लाडो त यति लामो थियो क्यारे, त्यही भएर त्यसले अम्ल घुसार्न छोडेको के कचे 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 मुख छोडेको।
फाइदा निकाल्ने हो। तँ जस्तो रन्डी त्यो तँ जस्तो हो त काम नलाग्ने। हामी त लाइफमा बस्यौँ भने केही न केही राम्रो काम गर्छौँ नि त।
हामी राम्रो कामको लागि गर्छौँ, राम्रो बोल्छौँ, हामी राम्रो बोल्न खोज्ने हो।
ए बालिनी, ए गिद्रे नि, गिद्रे,
माचिक्ने रन्डी बढी बोल्दो रहेछ त्यहाँ बसेर।
लाज लाग्दैन यो छेउमा बस्ने यो लाडोमुखे बेसियाको छोराहरूलाई पनि लाज लाग्दैन यिनीहरूलाई? त्यो त्यस्तोको छेउमा बसेर बस्न, त्यसको त्यो लाम्काने जस्तो कानको पुती सम्झिँदैन यो राणाहरूले, लाज लाग्दैन यिनीहरूलाई त्यो छेउमा बस्नलाई?
अनि तेरो भोलि पर्सि तेरो छोराले हेर्दैन माचिक्ने गिद्रिनी रन्डी त त्यो कालो पुती पछि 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 मात्र गरेर बस्छ, भोलि तेरो छोराले हेर्दैन, तेरो छोरा ठुलो हुँदैन,
छि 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 छि, यो केटा मान्छे नि कस्तो केटा मान्छेहरू, यिनीहरूलाई लाज लाग्दैन? यसको त्यो झर्ल्याङ्गे के कान जत्रो पोती सम्झिँदैन यिनीहरूले, लाज लाग्दैन? छि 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 छि,
लाज लाग्दैन? भोलि तेरो छोराले देख्यो भने के भन्छ तँलाई? के सोध्छ छोराले? संस्कार दे छोरालाई, सिका संस्कार, राम्रो संस्कार सिका। माचिक्ने भालु रन्डी बेसे दुनियाँको ओछ्यान कोही फेर्दै हिँड्ने। कुमारेको चाहिँ कहाँबाट त्यो लामो भेटेछ र कचे कचे पार्दै बसेछ।
अचम्म छ कि।
कुमारे अलि पुग्ने गरेर देऊ। हुन त कुमारे बुढो भइसक्यो, उठ्दै उठ्दैन होला, त्यसले चुस्दा चुस्दै उठाउने हो।
मसँग पनि छ भिडियो, के हेर्नु रोल्पाली छुच्चीसँग तेरो भिडियो सबैसँग रहेछ, त्यसको भिडियो।
तुन्द्रुङ्ग झुन्डेको होला कुमारेको लाडो पनि माचिक्ने रन्डीलाई त।
लामकाने राम्रै जमुना काख्रा जमुना बाख्राको कान जत्रो लर्ल्याङ लर्ल्याङ छेउमा बसेर त्यो छोरा मान्छे कस्तो बोल्न सक्या होला?
बोल्ने पनि अलिकति हुन्छ नि यार, जतिखेर नि ठोक्या छ त्यसलाई नचलाइकन बस्दा नहुने, चलाए पनि नहुने। यो त अति भएर म कुनै पनि सामाजिक सञ्जालमा नआउने मान्छे हो, म यसरी नबोल्ने मान्छे हो, यो त अति भएर बोलेको।
उता जाऊ तिमी, उता उता सभ्य बोल्ने उता गएर सुन जाऊ।
माचिक्नेहरू सबै बोल्नेहरू उता गएर सुनाइ, त्यसको बोली सुनाइ, त्यो क्वाचो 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 पारिरहेको थियो त अघि पनि, त्यही गरिरहेको थियो, त्यही गरेर सुनाइ, त्यही गरेर हेर त्यसकै।
अबे तिम्रो त सात पुस्ता निकाल्छ अरे त हौ, भनिदेऊ न हौ कसको छोरी कसको बुहारी भनेर, कसको नातिनी भनेर त्यो राणीलाई।
ए त्यो राँडीलाई मेरो निकाल्न त, त्यो राँडीलाई त्यो जस्तो जस्तो त्यो ब्ल्याङ्केटभित्र पसेर कचे कचे पारेको छैन, निकाल्न।
त्यो बेजती नि त्यो गाउँमा, छि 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 छि।
निकाल्न त तैँले के गर्छ ल? तर म एउटै धाराको पानी खाएको, तैँले के गर्छ? निकाल्छस् ल निकाल मेरो माचिक्ने भालु, निकाल ल मेरो, निकाल्छस्? तर मैले एउटै धाराको पानी खाएको ल निकाल्छस् निकाल, के गर्छस् तैँले? बुझिस् होला नि तैँले यति भनेपछि। तर म एउटै धाराको पानी खाएको ल निकाल, के निकाल्छस् मेरो?
छि,
निकाल्छस् निकाल। साला बढी बोलेर बस्दो रहेछ लाइभमा बसेर, लाज सरम छैन। युट्युब खोल्नै नहुने, टिकटक खोल्नै नहुने भइसक्यो, लाज लाग्दैन, गनाइसक्यो त।
साह्रै इज्जतिलो छेरे त हौ रामेछापको त नि औले त हेर।
इज्जत तिम्रो रामेछापको इज्जतै फालिसक्यो, इज्जत त्यसले रामेछापको इज्जतै फालिसक्यो। अब अहिले त म यो ठाउँको भनेर भन, लाज लागिसक्यो यसको भिडियोहरू देखेर।
जमुना बाख्राको कानवालीले त त्यसो भन्दैछ त। रामेछापमा त यसको त कम्ता इज्जत छैन अरे त, साह्रो इज्जत भयो कि भन्छ।
इज्जत छ त्यसको माचिक्ने रन्डी भालु बेस्ये।
फेरि प्लानिङमा तिमीलाई बोलायो भने चाहिँ यसले त बाबै म त चिन्दिनँ तिमीलाई, कसम आयो लिइदिएको के गर्नु त अब।
मलाई कसैले चिनेर कसैले के गरेर आएको होइन। फलो पनि मैले अघि भर्खर गरेको छ नानालाई, मसँग साथी नै छैन, अलरेडी साथी नै छैन, किनकि म जहिले पनि हेर्नु चाहिँ हेर्थ्यो, तर म यो अति भएको भएर के मेरो मोबाइलमा नोटिफिकेसन पनि त्यसकै आउँछ अहिले त पुरै क्या। वाइफाई अन अब गर्छ अब ए भगवान् हुन्छ नि त एउटा के भन्छ त पनि बच्चा काम
ए तिमी फेस टु फेसमा आऊ अरे हौ रामेछापको कहाँको भन्देऊ न त, यसलाई हिन्ट्स चाहिँ देऊ न त हौ, साह्रै खोजो तिमीलाई, छ्या के डराउँछ हो यस्तासँग।
त्यो राडी म तर म एउटै धाराको पानी खाएको, तैँले के गर्छस् माचिक्ने रन्डी लुकर तैँले म तर मैले एउटै धाराको पानी खाएको भने बुझ्न त।
धारा पनि भन्देऊ न, कोप्चे धारा, ठाडे धारा, तेर्से, बाङ्गे, कुन चाहिँ धारा हो भन्देऊ भन्देऊ अनि थाहा हुन्छ नि यसलाई।
ठाडे धारामा खाएको एउटै धाराको पानी खाएको ल के गर्छस् तैँले? ल गर, के गर्छस् त
सरी त हाँसेको हेर न, हामी त हाँस्ने हो।
मासाला?
ए राडी यो के के अरे जापान काण्ड कुनको जापानवालीहरू सब आइज, राडीहरू सब आइज आइज।
कसले ल्याउँछ ल्याउ नि त, ले ले मेरो ल्याउँछ ले, तर मैले एउटै धारा।
के गर्नु, नखेलौँ भनेको फेरि खेल्न पर्ने स्थिति आयो। छ्या, मैले त कन्ट्रोभर्सी त छोडेको हो मैले त यार, के गर्नु साथी हो, छोडेको त मैले।
अनि हामी कन्ट्रोभर्सीमा आउने मान्छे हो कि नाना। उसलाई म कहिले पनि नराम्रो भन्दैन थिएँ कि त्यो कुराहरूलाई होइन, ठिक छ उसको ठाउँमा ऊ छ नि त होइन, उसले जे गर्यो अब उनीहरूको कुरामा हामी त्यसरी जाँदैन नि त, हामी त्यस्तो भित्र कुरामा खोज्न जाँदैन थियो नि त। उसले एउटा म एउटै कुरा भन्छु कि ऊ राम्रो मान्छे थियो भने आफ्नो ठाउँमा
अबे रामेछापको मान्छेलाई त विदेश गएर मात्रै यस्तो भन्ने सबै थाहा छ अरे हौ नानी, यो त पहिला त साह्रै राम्री थियो अरे।
राम्री पोइ फेर्दै हिँडेपछि राम्री भइहाल्छ नि। माचिक्ने रन्डी बेस्ये भालु के हो रे? बङ्गालीको चुसी चुसी मुख पनि यस्तो भएको रे। तेरो चाहिँ त्यो सबैले सोच्दा सोच्दा भ्लान्द्र्याङ्ग भएको थाहा छ कि छैन? ल्याप्र्याक ल्याप्र्याक भएको थाहा छैन? कालो भएको थाहा छ कि छैन? तेरो छेउमा त हिरा जस्तै हो, टल्की टलक्क टल्केर राखेको छ, टल्काएर राखेको छ, बुझिस्? त्यति कुरा बुझ। चिक्ने राडी बोल्छस् बढी।
कति रिस रहेछ यो मान्छेलाई।
रिस मलाई त ओभर रिस हो नाना, मलाई त रिस उठेर अति भएर अति भएर यो हेर्न नसकेर सुन्न नसकेर हो क्या यस्तो यो आएको म यहाँ। न म साथी थियो तपाईँलाई, न तपाईँलाई मैले फलो गरेको थियो।
म त तिमीलाई त चिन्दा पनि चिन्ने, तान्नु त त्यसलाई हेर्ने मान्छे।
नाचिने राडी बढी भुकेर बस्छस् लाइफमा बसेर। मेरो सात पुस्ता निकाल्छस् निकाल त, सात पुस्ता निकाल, मेरै निकाल त नि। जथाभावी बोलेको। दाईको घर बिग्रियो भने सबैभन्दा ठुलो कुरा मैले पहिले भने दाईको घर बिग्रियो भने हामी त दाई र भाउजूले के हो यो, के हुँदैछ, यस्तो हुँदैछ है, यिनीहरू यस्तो नगरौँ, यिनीहरूलाई छुट्याउनेतिर जाने हो, हामी त राम्रो गर्नेतिर जाने हो। त्यो जस्तो त्यो होइन नि त। ल्याप्र्याक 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 चाट्दै नि, प्याप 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 गर्दा चाट्दै हिँड्ने होइन नि। माछा राडी बढी बोल्छस्। सबैलाई चिकाई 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 पुती पनि कालो भइसकेको छ। अङ्गार के कालो, त्यो त कालो भइसकेको छ।
बिन्दास हेर्न त्यहाँ म्युट बसेछ। म चाहिँ जान्दिनँ है, यो चाहिँ बहिनीको प्रस्पेक्ट हो यो चाहिँ।
यो मेरो के भन्छ, म यो यसरी बोल्ने मान्छे होइन, त्यसलाई त म धेरै भएर अति भएर बोल्न आएको हो क्या यो। म कसैको सपोर्टमा होइन, त्यो म राम्रो मान्छेलाई राम्रै गर्ने हो, नराम्रो मान्छेलाई म नराम्रै गर्ने हो। चिक्ने राडी जोसँग अनि प्ल्यात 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 टाँस्यो, जोसँग नि टाँस्यो, अब ल्याप्र्याक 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 पारेर ब्ल्याङ्केटले मुख छोपेर कच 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 गर्यो, कालो पुती देखायो सबैलाई। अझै ठुलो कुरा गर्छ। कुमारीले धन्नसम्म यत्रो वर्षमा राखेछ, कुमारीको त चुसी चुसी लाडै ठिनिक्क पारिदिन्छ होला त्यसले त। त्यही भएर हो, नभए त के उठ्थ्यो कुमारी।
हट।
चुसी चुसी दाँत पनि फाटेर कहाँ पुगिसक्यो, कुन बेला त्यो दाँत पनि झर्छ। अनि म भन्दै थिएँ अनि राँडी बढी बोलेर बस्छ लाइभमा बसेर, लाज लाग्दैन। के संस्कार सिक्छ तेरो छोराले? के कुन संस्कार हुर्किएको त? समाज जस्तो थिएन त त्यो समाज त, राम्रो समाजमा हुर्किएको थियो त, राम्रै थियो त, त्यस्तो थिएन त। अनि तेरो पुतीमा चाहिँ त कतार जाने बेलामा त काउसै हालेर गएको त, क्वास्याक क्वास्याक पारेर। माचिक्ने राँडी बढी बोलेर बस्छ लाइभमा, जता जता जे पाए त्यही बोल्छ। अनि उचाल्नेहरू त्यस्तै, उचाल्नेको कुरा सुन्ने, म यो कुरा सुन्नु हुँदैन, म आफ्नो ठाउँमा आफू ठिक छु भनेर बस्नु सक्दैन, चुप लाएर बस्नु सक्दैन तँलाई? त आफ्नो दुःख गरी खाएको छ त, चुप लाएर खाएर बस्नु सक्दैन? दुनियाँको कुरा।
भयो रे, आजलाई यति नै रे।
र माथिल्लो राँडीलाई त ठोक्नु पुगेकै छैन कि, यसलाई त म नजिक भेट्यो भने त यसको पुत्तीमा त म खोर्सानी हालिदिन्थेँ होला, अकबरे खोर्सानी चिरेर क्या। चिक्ने राँडी। अति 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 अति। हामी त छोराहरूसँग छोरीहरूसँग बसेर सुन्न नसक्ने, दाजुभाइसँग बसेर सुन्न नसक्ने, बाबुआमासँग बसेर सुन्न नसक्ने, देखेको छैन त्यसको चर्तीकला। त्यही अम्लाले पकाएको पनि खाँदो रहेछ फेरि कुमारीले, क्वाचक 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 पारेको छ त।
बिन्दास इन्जोयमा छ। फेरि यसले सुरु गरेछ नि।
दिनुपर्छ क्या यो आइडी जान्छ क्या यो आइडी, त्यही भएर हो क्या, दिनु त पर्छ त्यसलाई। चिक्ने रन्डी बेसे भालु जे पाइदिए बोलेर बस्छ, ठोकेर बस्छ, त्यहाँ गएर लाइभमा बसेर चाहिँ ठोक्छस् मुला। तँलाई भोलि त्यो दाइ चाहिँदैन, तँलाई त्यो भोलि माइती चाहिँदै चाहिँदैन, तँलाई लाज लाग्दैन रन्डी? बिन्दासे चाहिँ फेरि पुरै होटलमा गएर बसिरहेछ क्या हो, यत्रो मान्छेहरू सुनिरह होला त। यताउता कुरा पुऱ्याउने चम्चेहरू छ। चाहिँ बढी बोलेर बस्दो रहेछ यो लाइभमा। हामी हाम्रो बाउ आमासँग दाजुभाइसँग बसेर सुन्न सक्ने भएन क्या, हेर्न सक्ने भएन क्या। नामै काटिसक्यो, रामेछापको नामै गइसक्यो क्या यो रन्डीले गर्दाखेरि, यो बेस्याले गर्दाखेरि।